यहाँ राख्ने, अगाडि कुइनो जोड्ने, श्वास भर्दै पुरै घुमाउने, तीन तीन पटक।
आफू र समाजका लागि Yoga for self and society भन्ने आदर्श वाक्यका साथ संसारभरि मनाउन लागि विश्व योग दिवस 2024 को सुखद अवसरमा देशभित्र र बाहिर रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुस्वास्थ्य, खुसी, आरोग्य र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 2014 डिसेम्बर 11 का दिन पारित प्रस्ताव अनुसार सन् 2015 देखि प्रत्येक वर्ष जुन 21 तारिकलाई हामीले संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतमा विश्व योग दिवस भव्यतापूर्वक मनाउँदै आइरहेका छौँ। भर्खरै सम्माननीय राष्ट्रपतिजीले आफ्नो शुभकामना सन्देशमा भने जस्तै नेपालको ऐतिहासिक अध्ययन एवं हाम्रा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि हो र यो योगको धरोहर पनि हो। नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको पाइन्छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा यहाँका पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिन्छ। मठ मन्दिर र मूर्तिकलामा होस् या चित्रकलामा, पौभा चित्र अर्थात् थानका सबैतिर योगको नै प्रभाव देखिन्छ। ढुङ्गेधारा, कुवा, इनार, राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको अहिले पनि हामीले देख्न सकिन्छ। नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको विशेषता र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ। त्यसैले योग नेपालकै अमूल्य निधि हो। प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो। योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरकै अध्येताहरूका लागि पनि नेपाल विश्वकै मूल गन्तव्य स्थल हो। हामीले परिकल्पना गरेको योगमाया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने मैले विश्वास लिएको छु। योग शारीरिक अभ्यास मात्रै पक्कै पनि होइन। यो निश्चित विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति हो। स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले ठुलो सहयोग पुर्याउँछ। शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपायका रूपमा योगलाई लिइएको छ। नियमित योग अभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुको साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुने, व्यक्तिमा सकारात्मक सोचको विकास हुने, व्यक्तिमा अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्ति र आत्मप्रेरणा हासिल भई काममा प्रभावकारिता आउने लगायतका सकारात्मक गुणको विकास पनि योगबाट नै हुने गर्दछ। आजको विश्व र नेपाली समाजमा केही अराजकताका, केही विसङ्गतिका जे चिजहरू देखिएका छन् तिनको समाधानको सर्वोत्तम उपायमध्ये योग अभ्यास नै हो भन्न सकिन्छ। तनावमुक्त शान्त मन र रोगमुक्त स्वस्थ शरीर विकासमा योगको महत्त्वपूर्ण भूमिका छ। योग र ध्यानका अभ्यासहरूबाट व्यक्तिमा नसर्ने रोगहरूको रोकथाम, उपचार र पुनर्स्थापनाका लागि महत्त्वपूर्ण योगदान पुग्दछ। नेपाल योग पर्यटनका निम्ति अत्यन्त सम्भावना भएको देश पनि हो। तसर्थ हामीले योगको विश्वव्यापीकरणमा जोड दिनुपर्ने आवश्यकता छ। यस दिशामा योजनाबद्ध पहलका निम्ति म योगका सबै अभियन्ताहरू, र योग गुरुहरूमा विशेष रूपले हार्दिक अपिल गर्न चाहन्छु। विश्व योग दिवस सन् 2024 कार्यक्रमलाई देशभर सञ्चालन गरेर सकारात्मक ऊर्जा र जागरण पैदा गर्न क्रियाशील तिनै तहका सरकार र सामाजिक सङ्घ संस्था लगायत सम्पूर्ण योगको महत्त्वलाई आत्मसात गरेर यो प्रक्रियामा सहभागीप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।
आफ्नो गरिमामय उपस्थिति, शुभकामना सन्देश र
विश्वानि देव सवितर्दुरितानि पराशुभ जद्भद्रं तन्न आशुभ।
ॐ सहनौ भवतु
हरे ॐ
सुशान्तिर्भवतु, सुशान्तिर्भवतु,
सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ॐ शान्तिः शान्तिः शान्तिः।
शान्तिः शान्तिः शान्तिः।
राष्ट्र शान्तिर्भवतु, विश्व शान्तिर्भवतु।
हवस् हवस्।
यसपालिको सम्मान्य प्रधान।
शिक्षालय नेपाल फाउन्डेसनको उपस्थिति पनि यो साइडमा दाहिनेतर्फ त्यस पछाडि रहेको छ। तेस्रो नम्बरमा प्राविधिक शिक्षालय योग समिति सिटिपिटीबाट योग प्रसाद आचार्यज्यू पनि मञ्चको दाहिनेतर्फ आइदिनु होला। त्रिभुवन युनिभर्सिटीबाट उता पल्लो साइडमा।
बडा हार्दिकताका साथ बसिदिनु होला। धरतीको सान्निध्यले हामीलाई धैर्यता सिकाउँछ। र व्यवस्थापन सहकार्य पतञ्जलि योगपीठ नेपाल, पतञ्जलि योग समिति नेपालले गरेको छ मित्रहरू। पतञ्जलि योग समितिका राष्ट्रिय प्रभारीज्यू यहाँ हुनुहुन्छ, श्रद्धेय डाक्टर हरिप्रसाद पोखरेलज्यू हामीसँग हुनुहुन्छ, चिन्तामणि योगी र चाँडै हामी सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा यहाँ हुनेछौँ। र आज 10औं अन्तर्राष्ट्रिय योग दिवस हुनुहुन्छ र सबै पछाडिबाट हामीले पनि देख्न पाउनु पर्यो भनेर भन्नुभएको छ, यहाँलाई मिलाइदिनु होला है। क्यामेरा पनि अटोमा राख्न मिल्छ होला, राखिदिनु भयो भने सजिलो हुन्छ। भाइ माइक बजेन।
आज योगा डेमोको प्रस्तुति यहाँहरूले मञ्चको दाहिनेतर्फको यो पछाडिपट्टिको भागमा यहाँ क्रमशः मैले भन्छु श्री हर्म।
योग दिवस समारोहमा सरकारको तर्फबाट भएको योग्यबद्धताप्रति हार्दिक सम्मान गर्दै कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा समुपस्थित हुनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, सचिवज्यूहरू, योग सम्बद्ध सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू, योग गुरुहरू, सङ्घ संस्था निकायका पदाधिकारीहरू, शिक्षण संस्था तथा अन्य निकाय सम्बद्ध व्यक्तित्वहरू तथा उपस्थित अन्य सम्पूर्ण महानुभावहरूमा कार्यक्रम आयोजक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 2014 डिसेम्बर 11मा पारित प्रस्ताव अनुसार प्रत्येक वर्ष जुन 21मा विश्व योग दिवस मनाउने प्रचलन रहेको छ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको विकास गर्दै मानिसमा रहेको अन्तर्निहित क्षमताको विकास गर्न र त्यसलाई प्रस्फुटन गर्न योग महत्त्वपूर्ण हुने सन्दर्भमा योगलाई सबै किसिमका सिकाइ तथा अभ्यास केन्द्रहरूमा मूल प्रवाहीकरण गर्दै जानुपर्ने आवश्यकताहरू विभिन्न दस्तावेजहरूले औँल्याएका छन्। ज्ञान योग, कर्मयोग र भक्ति योगको माध्यमबाट मानवता र कल्याणका लागि हजारौं वर्षदेखि योग अभ्यास हुँदै आएको पाइन्छ। संयुक्त राष्ट्रसङ्घको अगुवाईमा आज विश्वभर योग दिवस मनाइरहँदा विश्वव्यापी रूपमा योगप्रतिको आस्था र विश्वास बढ्दै गएको देखिन्छ। पूर्वीय संस्कृतिको विकास तपोभूमि हिमालय खण्डमा अवस्थित नेपालमा पनि लामो समयदेखि योग अभ्यास हुँदै आएको छ। नेपालको योग क्षेत्रमा योगदान पुर्याउनुहुने सबै संस्था एवं महानुभावहरूप्रति यस अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आउँदा दिनमा यस क्षेत्रमा अझै उत्कृष्टता प्राप्त हुने अपेक्षाका साथ कार्यक्रममा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति भवन महाराजगञ्ज काठमाडौँ, सम्माननीय राष्ट्रपति विश्व योग दिवस जुन 21 को शुभकामना सन्देश। विश्व योग दिवस 21 जुन 2024 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्दछु। संयुक्त राष्ट्र सङ्घको महासभाबाट सन् 2014 को डिसेम्बर 11 का दिन पारित प्रस्ताव अनुसार सन् 2015 देखि हरेक वर्ष जुन 21 लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउन सुरु गरिएको हो। यस वर्ष हामी आफू र समाजका लागि योग भन्ने नाराका साथ विश्व योग दिवस मनाइरहेका छौँ। योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली एवं जीवन पद्धति समेत हो। योग, ध्यान र साधनाका कारण तनावबाट मुक्त भई सकारात्मक ऊर्जा प्राप्त हुन्छ। यससँग सँगै हाम्रो दैनिक कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने, सकारात्मक सोचको विकास हुने, आन्तरिक ऊर्जा प्रवर्धन हुने र आत्मा प्रेरणा हासिल हुने लगायत सकारात्मक गुणको विकास हुन्छ। योगले मन र शरीरलाई जोड्नुका साथै ज्ञान, कर्म, चेतना, सबलता एवं स्थिरतातर्फ डोर्याउँछ। साथै योगले स्वास्थ्यकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। हाम्रा योग गुरुहरू र अध्येताहरूका साथै ऐतिहासिक तथा पुरातात्विक तथ्यहरूले नेपाल योग भूमिको देश भन्ने पुष्टि गर्दछ। भौतिक विकास गरी सुख प्राप्त गर्ने आकांक्षामा रहेका संसारका मानिसहरू मानसिक रूपले तनावग्रस्त भई अनेक मानसिक एवं मनोशारीरिक समस्याबाट पीडित बन्दै गइरहेको वर्तमान अवस्था छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्ने हो भने यहाँका प्राचीन भवन, सहर र ढुङ्गेधारा, कुवा, इनार र राजकुलोहरूको निर्माण पनि योग विज्ञान एवं वास्तुशिल्पको प्रयोग गरिएको देखिन्छ। साथै हाम्रा मठ मन्दिर, मूर्तिकला र चित्रकलामा समेत योगको प्रभाव रहेको छ। अन्त्यमा योग विज्ञानको अध्ययन गरिएका विश्वभरकै अध्येताहरूका लागि नेपाल योगको मूल गन्तव्य बन्न सक्ने हुँदा यस वर्षको योग दिवसले योग परम्परालाई सर्वत्र व्यापक बनाई सबैलाई शारीरिक र मानसिक रूपमा स्वस्थ एवं सुखी रहन प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। जय नेपाल। 2081 साल असार 7 गते शुक्रबार। हवस्, नमस्कार।
ज्यूलाई यो योग साधना ब्रह्मकुमारी राजयोगको बारे तपाईँहरू सबै परिचित हुनुहुन्छ। लामो समयदेखि योग ध्यान साधनामा उहाँहरू केन्द्रित हुनुहुन्छ, समर्पित हुनुहुन्छ र उहाँहरूले तपाईँ हामी सबैलाई माया गर्दै आउनुभएको छ। यो देशलाई माया गर्नुहुन्छ, त्यसैले देशलाई माया गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ मायाको चिनो सम्माननीय प्रधानमन्त्रीजीको विदाईमा करतल एकचोटि ताली बजाएर उहाँलाई चाहिँ यहाँबाट विदाई गरी र अब हामी कार्यक्रमको चौथो चरणमा प्रवेश गरेका छौँ। यस चरणमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय।
हामी सबै प्रेमपूर्वक यो मुखले अमृत वचन बोलौँ, सबैजना ज्ञानी बनौँ र हाम्रा ऋषिमुनिहरूले पूर्वजले यो संसारको भलाइ बन्नेछ। अब हँसिलो अनुहारले आँखा खोल्नुहोस् र एक अर्कालाई नमस्कार गरेर अभिवादन गरौँ। एक अर्कालाई अभिवादन गरौँ। हजुर त मेरो लागि भगवान हुनुहुन्छ भनेर अभिवादन गरौँ। अनि अब उठौँ सबैजना, अब प्रोटोकल गर्ने बेला आयो, उठौँ सबैजना। र मञ्चमा हाम्रो आदरणीय व्यक्तित्वहरू उहाँले जे जे गर्नुहुन्छ यहाँले पनि त्यही त्यही गर्नुहोला। र यो अन्तर्राष्ट्रिय प्रोग्राम गर्छौँ हामी। सिधा हुनुहोस्। अब सास छोड्दै टाउकोलाई अगाडि झुकाउने, सास छोड्दै, सास भर्दै टाउकोलाई फेरि पछाडि लाने, पुरै पछाडि तन्काउने, फेरि सास छोड्दै अगाडि झुकाउने, श्वास भर्दै पछाडि, फेरि श्वास छोड्दै अगाडि, श्वासका साथमा श्वास भर्दै पछाडि। अब सिधा हुनुहोस्। अब दोस्रो चरण, अब यो टाउकोले यो दुईपट्टि कुम छुने, पहिले दायाँपट्टि झुक्नु सबैजना, सास छोड्दै दायाँपट्टि कुम छुने, सास भर्दै छुने, सास भर्दै सिधा हुने, फेरि सास छोड्दै देब्रेपट्टि छुने, सास भर्दै सिधा हुने। हाम्रा ऋषिमुनिले दिएको वरदान हो र यी आसनहरूले शरीरको अङ्ग अङ्गको व्यायाम गर्नेछन्, कुनै अङ्ग रोगी हुने छैन। हामी जिन्दगीभर जवानको जिन्दगी जिउनेछौँ, योगी जिन्दगी जिउनेछौँ। अब त छोडिदिइहाल्नु होला है, रिङ्गटा लाग्न सक्छ। गोल घुमाउनुहोस् दुवैतिर, गोल घुमाउनुहोस् दुवैतिर। विश्राम, शान्त हुनुहोस्। अब हातलाई सिधा छोडिदिनुहोस् तल। अब स्कन्ध सञ्चालन भनेको हात, श्वास भर्दै भर्दै हातलाई माथि तनक्क तन्काउ मजाले। कति सुन्दर देखियो। श्वास छोड्दै छोड्दै फेरि तल ल्याउँ, फेरि श्वास भर्दै। ए हजुर मुस्कुराएर है। Please keep on smiling all the time, the way of peaceful and happy and successful life. All the time keep smile. श्वास छोड्दै तल, औँलालाई यहाँ राख्ने, अगाडि कुइनो जोड्ने, श्वास भर्दै पुरै घुमाउने, तीन तीन पटक अगाडिबाट, तीन पटक पछाडिबाट। यो ऋषिमुनिको ज्ञान, योगका आदि गुरु भगवान शिव, महायोगी भगवान शिवको ज्ञान हो। यसले अङ्ग अङ्गलाई सक्रियता दिनेछ, जीवन स्वस्थ बन्नेछ। विश्राम। अब हात तल ल्याउनुहोस्। अब कटी चक्रासन, दुवै हात अगाडि ल्याउनु सबले, उहाँहरूले गरे जस्तै। पहिले दाहिनेपट्टि पुरै पछाडि, एउटा देब्रे हात दाहिने हातको कुममा लगेर राख्नुहोस्। पछाडि हेर्ने, पछाडि नै हेर्ने, यसरी यहाँ मञ्चमा हेर्नुभएको छ, पछाडि नै हेर्ने। फेरि सिधा अगाडि बिचमा आउने, फेरि सास भर्दै अर्कोपट्टि। आज हामी यहाँबाट एउटा गतिशील जिन्दगी लिएर घर जाने, स्वस्थ र उज्यालो जिन्दगी लिएर घर जाने। फेरि सिधा, फेरि अर्कोपट्टि। ठाउँ त मनको कुरा हो, मन भए ठाउँ अझै यति मान्छे फेरि अटिन्छ यहीँ नै। फेरि सिधा हुनुहोस्, फेरि अर्को पटक। एकछिन बसौँ तल। जति बसो उति फाइदा, जति।